देशको मृगौला रोगबाट ग्रसित टोटलको झन्डै झन्डै 1/3 31% चाहिँ विदेशबाट फर्किएका युवा हाम्रा कामदारहरू।
हाम्रा जो आप्रवासी नेपाली कामदारहरू, भाइ बहिनीहरू जो अरबको मरुभूमिको एक्सट्रिम गर्मीमा कम पानी पिउने र कम पानीको व्यवस्था भएको र त्यसमा जानकारी ज्ञान कमीले गर्दाखेरि र साथसाथै उनीहरूलाई पाउनुपर्ने आराम र सुविधाहरूको कमीले र शिक्षा जानकारी कमीले गर्दाखेरि जो एउटा इन्टरनेसनल लेबर राइट्सबाट हुनुपर्ने हो नहुने कारणले गर्दाखेरि उनीहरूलाई यस्ता रोगहरू देखेका छन् र रोगबाट ग्रसित हुनु परेको छ।
र त्यस्तै त्यहाँ धेरै इस्युहरू छन्। अब उनीहरू हेल्थ इन्सुरेन्स कभरेजको कुराहरू छ। जब नेपाल फर्किसकेपछि हाम्रो हेल्थ सर्भिसेस, हेल्थ कभरेजहरू छैनन् र उनीहरू चाहिँ त्यो रोगबाट चाहिँ आफूले कमाएर लिएर आएको जति पनि पैसा छन् त्यो सबै सर्वनाश जान्छन् र साथसाथै आफ्नो परिवारलाई झन् गरिबीमा धकेल्छन्। सो यो ठुलो समस्या हो। अब 31% त मृगौला रोगबाट ग्रसित नेपालीहरूमा विदेशमा गएर फर्किएका कामदारहरूमा भन्यौँ। अब देशकै कुरा गर्नुहोस्। अब यदि हामीले भनौँ कि 4 मिलियन 40 लाख चाहिँ नेपालीहरू साधारण कामदारको रूपमा चाहिँ मिडल इस्ट, अरबका कन्ट्रिजहरू, मलेसियामा गएका छन्। अब भनौँ 4 मिलियनको यहाँ त 4-5 जना त घरमा उसको परिवार छन् होला, उनीहरूको श्रीमती होला, बच्चाहरू होला, आमा बुवा होला। अब त्यसलाई मल्टिप्लाई गर्नुहोस्, 4 मिलियन कामदारहरूको त कम्तीकम 16 मिलियन त यहाँ उसको परिवारहरू हुन्छन्। अब यसलाई जोड्नुहोस्, अब 20 मिलियन चाहिँ हाम्रा आप्रवासी जो विदेशमा गएर काम गर्ने परिवारसँग आबद्ध छन् र उनीहरू त्यससँग रिलेटेड छन्। अब भनौँ हाम्रो स्वास्थ्य नीतिहरू बनाउँछौँ, यदि हामीले माइग्रेन्ट सेन्टर पोलिसी नबनाउने भएको कारणले चाहिँ यो समस्या आइरहेको छ। जब एउटा स्वस्थ नेपालीको छोरा छोरी चाहिँ विदेशमा गएर काम गरेको छ, उसले यदि ऊ इन्फर्म छ र उसको कम्पनीलाई पनि हामीले गुड गभर्नेन्सबाट, इन्टरनेसनल कोलाबोरेसनहरूबाट यदि जुन देशले उसलाई कामदारको रूपमा काम लगाएको छ उसलाई पनि हामी एकाउन्टेबल बनाउन सक्छौँ। र साथसाथै उनीहरूमा चाहिँ यदि कुनै पनि हेल्थ सिचुएसन आयो भनेदेखि र जुन बेनिफिसियरी कन्ट्री त्यहाँको कम्पनीहरू रेस्पोन्सिबल हुन्छन् र साथसाथै जुन देशले उनीहरूलाई चाहिँ विदेशमा काम गर्नलाई बाध्य बनाएको छन् त्यो देश जस्तो हामी नेपाल पनि एकाउन्टेबल हुन्छ। र जब उनीहरू नेपालमा